ऊ चाहिँ धरतीको उसले आफैले सृष्टि गर्यो हैन, थम्बुङमाको पनि सृष्टि गर्यो र दुवैजनाले चाहिँ यो धरतीलाई उर्वर र उत्पादनशील बनाए, तर त्यसको मालिक अझै पनि थम्बुङपा ठहरिन्छ।
शिरै उभ्याउने, शिर उभ्याउने भन्छ। त्यो शिर ढल्नेलाई शिर टेकिने भन्छ।
जब छोरी बिहे गरेर पठाइन्छ अथवा बुहारीले पनि बिहे गर्छ अर्को, त्यो बेलामा चाहिँ छोरीलाई जन्मघरको चुलाबाट निकालिन्छ।
ए ल पितृहरू हो, तपाईँहरू चाहिँ तपाईँको शाखा सन्तान दर सन्तानले चाहिँ तपाईँहरूलाई यहाँ खान के हो?
र मान्छा भन्ने एउटा यस्तो महिला पात्र हो जुन चाहिँ हरेक संस्कारमा चाहिँ उहाँलाई सम्झिनुपर्छ, जो चाहिँ बुढाहाङको बहिनीको रूपमा चाहिँ चित्रित गरिन्छ हैन।
त्यहाँ मुन्दुमी नामहरू पनि छ।
धन्यवाद डाक्टर साइमन थापा मगरज्यू, अनि यहाँ मसँगै मेरो को प्यानलिस्टहरू, यहाँ उपस्थित सम्पूर्णमा सेवा नमस्कार। मैले अनुभव गरेको चाहिँ अघि हाम्रो यता पोडियमबाट बोल्नु हुँदाखेरि हाम्रो सुषमाजीलाई पनि यो उच्चारण गर्नु गाह्रो परेको थियो, अहिले हाम्रो चेयरपर्सनलाई पनि गाह्रो पर्यो। यसको एउटै सङ्केत के हो भन्दाखेरि जुन विषयमा मैले प्रस्तुत गर्न गइराखेको छु यो विषय नौलो होइन, तर जुन समुदायलाई जोडेर यो विषय प्रस्तुत गर्न गइरहेको छु त्यो समुदायको बारेमा र त्यो समुदायको आफ्नो भाषिक अवस्था चाहिँ हामी कहाँ धेरै छलफल नभएको र यसलाई अलि बढी चर्चामा नल्याइएको विषय हो भनेर म भन्न चाहन्छु। म यही किरात राई डुङमाली समुदायको मान्छे, म बान्ता हुँ, तर मैले बोल्ने भाषा चाहिँ डुङमाली हो। हामीले हाम्रो आफ्नो मातृभाषामा चाहिँ ड, डाङडुङ्गे ड प्रयोग गर्छौँ, तर यसलाई नेपालीकरण गर्दाखेरि चाहिँ फेरि यो द हुन्छ, दाउराको द। त्यो हिसाबले चाहिँ मैले हाम्रो आफ्नै यहाँको प्रेजेन्टेसन देखाउँदै गर्नु होला, हाम्रो आफ्नै लवजमा प्रयोग गरिने कुरालाई चाहिँ मैले यहाँ ल्याएको छु। र यो जुन तपाईँहरूले सुन्नुहुँदैछ किरात राई डुङमालि याङमाखाउमा महिला पुरुषको भूमिका, यो याङमाखाउ भनेको चाहिँ किरात राई डुङमालीहरूले चाहिँ मुन्दुङलाई भनेको हो है। याङमा भनेको चाहिँ हामीले बोलीचालीमा, अनि खाउ भनेको चाहिँ ज्ञान, बोलीचालीमा हामीले जुन ज्ञानलाई हामीले बचाइराखेका छौँ त्यसलाई पनि बोलीचालीमा हामीले अगाडि पुस्तान्तरण गरिराखेका छौँ। र यो चाहिँ यो भाषामा चाहिँ हामीले यसलाई मुन्दुङको सट्टा चाहिँ यस याङमाखाउ भन्दा रहेछौँ भन्ने कुरा मैले पनि धेरै पछि आएर बुझ्ने मौका पाएको छु। र अब यो चाहिँ म अलिकति यो यहाँ यो याङमाखाउको बारेमा प्रवेश गर्नुभन्दा अगाडि नै पनि म तिनवटा कुरा भन्न चाहन्छु। यसको चाहिँ पृष्ठभूमि स्वरूप खासमा यो समुदाय चाहिँ के हो भन्दाखेरि अलिकति समग्र किरात राई जातिहरूभित्र जुन खालको जातीय पहिचान छ, एउटा छुट्टै थर पाछा जातिले त्यो एउटा संरचित समुदाय छ, त्योभन्दा यो भिन्न छ। यसको तिनवटा आयाम छन् जसमा चाहिँ भौगोलिकताको आधारमा चाहिँ यो भाषिक समुदाय बनेको छ। त्यो भनेको भोजपुरको तत्कालीन थुम जुन छ, जसलाई पौवा खेसाङ भनेर चिनिन्थ्यो त्यो बेलामा, र अहिले चाहिँ अरुण गाउँपालिका र पौवादुम्मा गाउँपालिका भनेर चिनिन्छ। त्यो क्षेत्रमा बसोबास गर्ने खास गरी त्यो बेलाको 13वटा गाविसहरू छन्: आमतेक, श्यामशिला, तिवारी भान्ज्याङ, प्याउली, याङपाङ, चम्पे, चरम्बी, जराइटर, याकु, च्याङ्रे, बास्तिम, सानो दुङमा र ठुलो दुङमा। यी भौगोलिक क्षेत्रमा बसोबास गर्ने समुदायले यो चाहिँ सामूहिक रूपमा बोल्ने भाषा भनेर हामीले सिधा बुझ्दा हुन्छ। र त्यही भाषाको आधारमा चाहिँ त्यहाँका समुदायहरूले आफ्नो पहिचान बनाएको छ, भाषिक पहिचान पनि, प्लस पछिल्लो समय चाहिँ त्यसलाई आफ्नो जातीय पहिचानको रूपमा पनि अगाडि बढाइएको छ। त्यसो भन्नु बित्तिकै यो चाहिँ एक जाति, जस्तै चामलिङको आफ्नो भाषा, बान्तावाको आफ्नो भाषा अथवा चाहिँ खालिङको भन्ने हिसाबले भन्दा पनि यहाँ चाहिँ त्यो क्षेत्रमा चाहिँ जति पनि थरीको, जति पनि पाछाको राईहरू बस्नुहुन्छ उहाँहरूले चाहिँ त्यो निश्चित भूगोलमा बोलिने भाषाबाट बाँधिएर चाहिँ बोल्नुहुन्छ। त्यसमा बान्तावा पनि पर्नुहुन्छ, साम्पाङ पनि हुनुहुन्छ, चामलिङ पनि हुनुहुन्छ होइन। यो खालको विभिन्न खालको त्यो जाति थर भएको राईहरूले यो चाहिँ साझा रूपमा बोल्छ। त्यो हिसाबले यो भाषिक आधारमा त्यो एक खालको पहिचान निर्मित भएको हो। अर्को भनेको चाहिँ अब यो क्षेत्रमा बस्ने यो भाषासँग हामी जहिले पनि भूमिसँगको हाम्रो अनुनासिक सम्बन्ध छ। त्यो हिसाबले चाहिँ त्यो क्षेत्रमा बसोबास गर्ने यो जुन भाषिक समुदाय छ त्यो समुदायले आफूलाई चाहिँ यो डुङमाली खम्बुङछा भन्छ। त्यो भनेको खम्बुङछा भनेको भूमिपुत्र, त्यहीँको हामी चाहिँ बासिन्दा हौँ भनेर भन्छौँ। त्यो चाहिँ के को आधारमा भन्दाखेरि त्यही टेरिटोरियल आइडेन्टिटी र भाषासँग जोडेको कुरासँग चाहिँ भन्ने गरिन्छ। अब यो भाषा बोल्नेहरूको सङ्ख्या चाहिँ जति हाम्रो जनगणना बढ्दै जान्छ त्यति घट्दै पनि गइराखेको छ। सुरुमा चाहिँ यसलाई बान्तावा भाषाकै एउटा भाषिकाको रूपमा पनि लिने गरिन्थ्यो र चामलिङको पनि केही समय मिल्दो हदसम्म थियो र त्यो सुरु सुरुमा चाहिँ 200को हाराहारीमा मात्र यो भाषी छन् भन्ने हिसाबको थियो। तर पछि आएर चाहिँ अलि बढी 6000मा आएको थियो अघिल्लो जनगणनामा। यो 78को जनगणनामा घटेर 5403 जनाको सङ्ख्यामा मात्रै देखाएको, जोसँग अभियसली हामीले सहमति राख्दैनौँ। अब अरू हिजो पनि आज पनि यहाँ मुन्दुमविदहरूले पनि र यसको लामो समयदेखि अध्ययनमा संलग्न रहेको अध्येताहरूले पनि भनिसक्नु भएको छ। मेरो यसमा डिस्क्लेमर चाहिँ म मुन्दुमविद होइन, मैले मुन्दुम सम्बन्धी त्यस्तो लामो अध्ययन अनुसन्धान केही गरेको छुइनँ। म यो सम्बन्धी बुझ्न चाहने र त्यसलाई चाहिँ म हुर्किरहेको मेरो समाजमा कस्तो खालको अभ्यास हुने गर्थ्यो त्यही अभ्यासलाई फर्केर हेर्ने र त्यो अभ्यासहरूलाई चाहिँ हामीले के के हिसाबले यस्तो संरचनामा भनेको यस्तो यस्तो खालको माध्यमबाट हामीले अलिकति दस्तावेजीकरण गर्ने क्रममा चाहिँ केही हामीले काम गरेका छौँ र त्यसैलाई फर्केर हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्ने हिसाबले यो अध्ययनलाई चाहिँ मैले यहाँ ल्याएको छु। त्यो हिसाबले हेर्दाखेरि डुङमालीहरूको याङमाखाउ चाहिँ अब अरू जातिहरूको जस्तै प्रकृति जीवन जगत बुझ्ने र समुदायलाई सञ्चालन गर्ने एउटा जुन त्यो मार्गनिर्देशक एउटा हुन्छ होइन, त्यो दर्शन त्यही दर्शन हो। यसलाई चाहिँ अब हाम्रो आफ्नो भाषामा भन्दाखेरि चाहिँ यो एन्मा कि मिमा भनेको त्यो हामीले सुन्ने हो, त्यो जान्ने मान्छेहरूले भनेको र त्यसलाई सम्झिने, अनि खाङमा कि खेङमा भनेको उसले जसरी त्यो आफ्नो हावभावहरूसँग त्यो मुन्दुम अथवा त्यो याङमाखाउ फलाएको छ त्यसलाई चाहिँ हामीले हेरेर त्यसको अनुसरण अथवा नक्कल गर्ने हो र त्यसै गरी यसलाई चाहिँ हामीले पुस्तान्तरण गर्दै आइराखेका छौँ र त्यही पद्धति यो हाम्रो मौखिक ज्ञान पद्धति हो भन्ने हिसाबले यसलाई डुङमालीहरूले चाहिँ लिएर आइराखेका छन् होइन। यो याङमाखाउले चाहिँ अब सृष्टिको कथा भन्छ, मानिसको उत्पत्तिको कथा भन्छ, प्रकृति र मानिसबीचको सम्बन्धहरूको कुरा गर्छ र मानिसहरूले बाँच्नको लागि सामाजिक र सांस्कृतिक रीतिरिवाज विधिविधानहरू जति पनि छन् नि ती मूल्य मान्यताहरू कसरी निर्मित छन् र सञ्चालित छन् भन्ने खालको कथा पनि भन्छ होइन। यसो भन्दाखेरि चाहिँ अब यो महिला र पुरुषको कुरा गर्दाखेरि यसका प्रमुख केही पात्रहरू छन् जुन चाहिँ बारम्बार हरेक त्यस्तो विधिविधान संस्कारहरूमा चाहिँ हामीले पुकार्ने गर्छौँ, त्यो चाहिँ आइरहन्छ। जसमा चाहिँ अब यो थाम्बुङपा जुन आकाशलाई हामीले भन्ने गर्छौँ, थाम्बुङमा त्यो धरतीको कुरा भयो, सुम्निमा यो चाहिँ सबै किराँती जातिभित्रको एउटा साझा हाम्रो प्रतीक भनौँ न, पूजनीय मातृपुर्खा भयो। अनि डुङमालीहरूले पारुहाङलाई पारु मात्रै भन्छन्, यो हाङ चाहिँ पछि जोडिएर आएको छ होइन, पूजनीय पितृपुर्खा भयो। अर्को त्यस्तै चाहिँ बुढाहाङ, रक्षाहाङ, पोहाङ, नुनुखे, पुपुखे, माङ्छा, लेउमाङ, नरलौङपा, यी सबै चाहिँ हरेक त्यस्तो कुरामा आउँछन् जो चाहिँ यो हाम्रो हरेक संस्कारमा चाहिँ उहाँहरूको आफ्नो भूमिका हुन्छ, उहाँहरूलाई हामीले अनिवार्य सम्झिनु पर्ने हुन्छ। तीमध्येमा सबैभन्दा बढी चाहिँ बुढाहाङको रोल हुन्छ र अरू बाँकी चाहिँ उहाँको सहायक आसपासमा घुम्ने। र माङ्छा भन्ने एउटा यस्तो महिला पात्र हो जुन चाहिँ हरेक संस्कारमा चाहिँ उहाँलाई सम्झिनुपर्छ, जो चाहिँ बुढाहाङको बहिनीको रूपमा चाहिँ चित्रित गरिन्छ होइन। त्यो भनेको चाहिँ हाम्रो समाजको महिला पात्रको एउटा राम्रो सशक्त एउटा पात्र पनि हो भनेर भनिन्छ। अब यो याङमाखाउ नै के हो भन्ने खालको हिसाबले हामी अलि बढी अध्ययन गर्न बाँकी रहेको कुरा भए पनि, तर यसलाई मैले चाहिँ म आफू चाहिँ यो लैङ्गिकता सम्बन्धी अध्ययन गरिराख्ने मान्छे भएको भएर र राजनीति शास्त्रको पनि विद्यार्थी भएको भएर दुईटाको मर्जरको रूपमा चाहिँ मैले भनौँ न यहाँ हेर्न खोज्दाखेरि चाहिँ यसको लैङ्गिकताको पाटोबाट हेर्दाखेरि हाम्रो यो याङमाखाउले भन्ने जुन थम्बुङपा छ ऊ चाहिँ धरतीको उसले आफैले सृष्टि गर्यो होइन, थम्बुङमाको पनि सृष्टि गर्यो र दुवैजनाले चाहिँ यो धरतीलाई उर्वर र उत्पादनशील बनाए, तर त्यसको मालिक अझै पनि थम्बुङपा ठहरिन्छ। अब सुम्निमाको पाटो भनेको चाहिँ यो धन दौलत जसलाई हामीले रागाछिन, देशाग्नि होइन, अन्नपात पानीहरूको मुहान, भौतिक स्रोत साधन जे जति छ अनि बाँच्नलाई चाहिने सिप स्रोतहरूको कुरा चाहिँ सुम्निमाले त्यसको जिम्मा लिएको भनेको त्यसको चाहिँ स्रोत चाहिँ सुम्निमा हुन् भन्ने खालको कुरा गर्छ। अब यसलाई अर्को भनौँ न धेरै सम्भवतः अब यो मुन्दुमहरूमा पाइने यो सृष्टि कथामा चाहिँ पारुहाङले जसरी छल गरेर सुम्निमालाई कसैले कर्कलाको पातमा कसैले केमा चाहिँ जुन जुन पानीको रूपमा चाहिँ आफ्नो वीर्य चाहिँ उसलाई खान बाध्य पारेर त्यो सन्तान उत्पादनको लागि गर्भधारण गराएको थियो, त्यो कथा चाहिँ यहाँ पनि दोहोरिन्छ, मात्र के हो भने सिरुको पातमा भन्ने छ। अब यसलाई लैङ्गिकताको दृष्टिकोणले हेर्दाखेरि विभिन्न हिसाबले यसलाई छलफल गर्न हामीले सक्छौँ होइन, तर त्यो बेलाको के स्थिति थियो र अहिलेको के थियो भन्ने कुरा पनि हामीले त्यसमा चाहिँ अभियसली ध्यान दिनुपर्छ भन्ने मेरो अर्को कुरा पनि हो। त्यसरी हेर्दाखेरि चाहिँ भनौँ न त्यो बेला र अहिले पनि हामीले हेर्दाखेरि चाहिँ यो कथा जसरी रचियो, सायद अब यो कथा सुम्निमाले रचेको भए अथवा महिलाले रचेको भएदेखि त्यस्तो नहुन्थ्यो कि, यो रचिएको कथा हो यो, होइन, कसैले लिखित रूपमा दिएको होइन, हाम्रो मौखिक रूपमा हो। त्यो हेर्दाखेरि चाहिँ यो एकदम पितृसत्तात्मक मनोविज्ञानबाट अथवा पुरुषको आफ्नो सोचबाट नै यो कथेर रचेर फलाकिएर बखानेर ल्याइएको हो भन्ने चाहिँ मेरो आफ्नो बुझाइ हो, होइन। अर्को कुरा चाहिँ अब यो याङमाखाउमा चाहिँ सुम्निमा र माङ्छा दुईटा पात्र बाहेक अरू महिला पात्रहरू अदृश्य छन्। सायद त्यो हामीले खोज्न पनि बाँकी होला भन्ने पनि मलाई लाग्छ, किनभने अहिले यो चाहिँ हाम्रो समसामयिक हाम्रो अभ्यासको कुरामा आइराखेको कुरालाई मात्रै हामीले अहिले चाहिँ मैले चाहिँ बुझ्न सकिरहेको छु। त्योभन्दा अगाडिको चाहिँ बुझ्ने धेरै आधारहरू हामी कहाँ अलिक कम पनि छन् र त्यसको लागि अलि मेहनत पनि गर्नुपर्छ, होइन। सो डुङमाली भाषामा चाहिँ संस्कार संस्कृतिलाई हामीले रिदुङ पाङदुङ भन्छौँ, होइन। त्यसमा अर्को पाटो मैले यो अध्ययनको लागि त्यसको थोरै कुरा मात्रै मैले प्रतिनिधित्व स्वरूप यहाँ ल्याएको छु, जसमा महिला पुरुषको भूमिका कस्तो हुन्छ भन्ने हिसाबले चाहिँ यसरी हेर्दाखेरि चाहिँ अधिकांश संस्कारजनित कुराहरू जस्तै यो बच्चा, सुत्केरी, आमा, होइन, नवजात शिशुको कुराकानी गर्दाखेरि चाहिँ त्यसमा महिलाहरूको, खास गरी पाका महिलाहरूको भूमिका एकदमै हुन्छ। नौरान भन्छौँ नेपालीमा, अब हामीले पनि त्यही उ गरेर नारायण भन्ने गर्दा रहेछौँ, होइन, तर त्यसको डुङमाली टर्म पनि छ। त्यसमा महिलाहरूको भूमिका हुन्छ र नाम राख्नुपर्नेमा विशेष बोजूहरूको भूमिका त्यसमा हुन्छ। तर यसमा पनि अलिकति यो के छ भन्दाखेरि चाहिँ महिला अथवा छोरी र छोराको लागि चाहिँ न्वारान गर्ने जोर र बिजोरको सङ्ख्या छ। भात खुवाई पास्ने सबै कुरामा जोर र बिजोर छ। केटीको लागि छोरीको लागि बिजोर नम्बर 5 दिन, 4 महिना, 3 महिना, 7 महिना खालको कुरा, 5 महिना। तर छोराको लागि चाहिँ त्यो जोड दिनको खालको कुरा छ। अर्को चाहिँ यो छोरीको न्वारानमा पोथी चाहिँ काटिन्छ, छोराकोमा चाहिँ भाले काटिने भन्ने हिसाबले अलिकति लैङ्गिकताको हिसाबले त्यस्तो पनि छ, होइन। अब यो यसमा चाहिँ यो प्रकृति, सृष्टि, पुर्खा र परिवार सम्बन्धी विशेष विशेष जुन भूमिका हुन्छ, निर्णायक भूमिका, त्यस्तोहरूमा चाहिँ पुरुषहरूको भूमिका छ। जस्तै यो हामीले दुईचोटि गर्छौँ छिटौँ झिटौँ, त्यो भनेको हामीले साकेला उधौली उभौली भन्ने कुरा, त्यसमा पुरुषकै रोल हुन्छ। यो बुढाहाङ लेउबाङ आदि सबै चाहिँ नाच्छौँहरू जो द्वारा गरिन्छ, जुन चाहिँ पुरुषै हुन्छ। र अरू त्यसको सहायक संस्कारहरू पनि घरका परिवारका पुरुषहरूले नै गर्नुहुन्छ, होइन। सो अब त्यसमा विवाह सम्बन्धी संस्कारहरू पनि प्रायःजसो पुरुषहरूले नै गर्नुहुन्छ र त्यो विवाहसँग सम्बन्धी संस्कारमा चाहिँ यो माङ्छा चाहिँ अनिवार्य रूपमा त्यहाँ हुन्छ, होइन। त्यसमा विशेष गरी यो रेखमाङ भन्ने हुन्छ, जुन पितृचुलाबाट छोरीलाई निकाल्ने, बुहारीलाई निकाल्ने, रक्षाङ चोखाङ अघि भनेको जति पनि छ त्यो सबै कुरामा चाहिँ घरकै पुरुषहरूको संलग्नता हुन्छ। र मृत्यु सम्बन्धी संस्कारहरूमा पनि बढी जसो एकदम पुरुषहरूको अनिवार्य र विशेष हुन्छ। अब मैले अर्को कुरा चाहिँ यहाँ गर्न महत्त्वपूर्ण लागेको कुरा चाहिँ यो अघि चुलाको कुरा गर्नुभयो अघिल्लो हाम्रो आदरणीय दाजुले, उहाँले चाहिँ उहाँले यो चुलालाई सुप्तुलुङ भनेर भन्नुभयो, जुन धेरैजनाले सुप्तुलुङ भनेपछि चिन्नुहुन्छ, तर किरात राई डुङमालीहरूको लागि चाहिँ सुप्तुलुङलाई चाहिँ हुत्मिलुङ अथवा माङलुङ भन्छ, होइन, जुन चाहिँ त्यही तिनवटा चुलोको नै कम्बिनेसन हो। त्यसमा पराङमेउ, मराङमेउ अनि छराङमेउ भन्ने तिनवटा चुलाको नाम हुन्छ र बिचमा हुत्मिलुङ हुन्छ, जुन चाहिँ अग्निको रूपमा हुन्छ। यो चुलाको कुरा त्यहाँ अनिवार्य रूपमा अब अभियसली आउँछ, तर त्यसमा एउटा मैले गर्नु खोजेको कुरा चाहिँ के भने, जब छोरी बिहे गरेर पठाइन्छ अथवा बुहारीले पनि बिहे गर्छ अर्को, त्यो बेलामा चाहिँ छोरीलाई जन्मघरको चुलाबाट निकालिन्छ र उसलाई चाहिँ कहाँ हाल्नुपर्ने हो त हाल्ने त्यो उसको जन्मघरको कुरा भयो, होइन। त्यसो गर्दाखेरि यहाँ मैले लैङ्गिकताको कुरा जोड्नु खोजेको कुरा के हो भन्दाखेरि चाहिँ यो रेखमङ भन्ने चाहिँ विशेष त्यस्तै केटीहरूको लागि मात्रै गरिन्छ, होइन। त्यसको लागि चाहिँ जो केटा पक्षबाट एउटा आउँछ, होइन, त्यो के भन्छ त्यसमा चाहिँ सुँगुरको पाठी, भाले, होइन, यो पाठाहरू आउँछन्, त्यो चाहिँ केटा पक्षले नै दिनुपर्ने हुन्छ। र यो चाहिँ खास गरी चाहिँ बुहारीको हकमा दण्ड सजाय स्वरूप अथवा छोरीले दोस्रो बिहे गरेको छ भने दण्ड स्वरूप जस्तो जरिवाना लिइन्छ। त्यो त सामाजिक रूपमा स्वीकार्य भएको बिहेमा, यदि त्यो सामाजिक रूपमा अस्वीकार्य कसैको चाहिँ भनौँ न सम्बन्ध छ तर त्यो बिहेमा परिणत गर्न नचाहने हो भने चाहिँ महिलाले कुनै पनि पुरुषसँग यौन सम्बन्ध राखेको भन्ने चाहिँ त्यो जुन चुलामा देखिएपछि चाहिँ उसलाई चुलाबाट बाहिर फालिन्छ। त्यो भनेको ऊ चुलाबाट पनि बाहिरियो र पितृबाट पनि बाहिरियो, ऊ कहाँ गयो थाहा छैन, उसलाई कसरी ल्याउने हो भन्ने फेरि त्यो अर्को हुन्छ। तर यही विधि चाहिँ फेरि पुरुषहरूको लागि लागु हुँदैन।
है। त्यो हिसाबले पनि हाम्रो यो याङमाखाउमा चाहिँ एक खालको सायद यो रेखमाङ चाहिँ बान्तवाहरूकोमा पनि छ है, मैले पढेको अनुसारले चाहिँ। अब यो हिसाबले नै भन्दाखेरि चाहिँ यो याङमाखाउको कुरामा चाहिँ हामीले यो प्रकृति स्रोत भनेको यो प्राकृतिक स्रोत होइन अथवा मानवीय स्रोत, जीवन जगतसँग चाहिँ सुम्निमाको गहिरो सम्बन्ध छ होइन, जसले महिलालाई चाहिँ उर्वरता स्रोतको प्रतीकको रूपमा दिन्छ। तर भए पनि फेरि पुरुषको शक्ति, सत्ता, शासन चाहिँ एकदम बलियो छ, त्यो एकदम संस्थागत रूपमा नै हामीले चाहिँ त्यसलाई देख्न सक्छौँ होइन। अघि चाहिँ यहाँ उहाँले हाम्रो चन्द्रकुमार दाईले तुलुङले सुशासन सिकाउँछ भन्छ, त्यो सुशासनको विपरीतमा थाहा छैन अब यो पुरुषद्वारा कथिएको हो कि साँच्चै हो कि के हो, तर छल गरेर जसरी सृष्टिलाई अगाडि बढाइन्छ नि त्यो पनि क्वेसनेबल छ मेरो लागि चाहिँ। त्यसलाई कसरी भन्ने भन्ने कुरा अलि हामी मजासँगले हामीले छलफलमा ल्याउनुपर्छ होला जस्तो लाग्छ होइन। अर्को बुढाहाङ भन्ने जुन केन्द्रमा छ नि ऊ चाहिँ दैविक शक्तिको केन्द्र हो होइन, उसको वरिपरि अरू सबै अरू शक्तिहरू घुम्छन् भनेपछि त्यो पनि अभियसली अलिक पेट्रार्कल नै भयो होइन। त्यो हिसाबले चाहिँ अब धार्मिक सार्वजनिक क्षेत्रमा पुरुषको मुख्य भूमिका भयो, अलिकति अदृश्य खालको भूमिकामा धेरै महिलाहरू रहने, तर भए पनि एक खालको महत्त्वपूर्ण भूमिका छ भन्ने हिसाबको कुरा छ। तर पनि अघिको रेखमाङ र अर्को जुन त्यो पारुहाङ र सुम्निमा बिचको नै त्यो वीर्य खाने कुराले हेर्दाखेरि त अभियसली महिलामाथि सामाजिक र यौनिक नियन्त्रण छ भनेर म चाहिँ भन्छु एटलिस्ट होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब संस्कार जन्य लैङ्गिक विभाजन अभियसली हामीले त्यो मुन्दुममै देख्न सक्छौँ। शक्ति निर्णय र सांस्कृतिक सामाजिक आनुष्ठानिक नेतृत्वमा चाहिँ त्यस्तो खालको त्यो असन्तुलन छ, जसलाई चाहिँ हामीले अलिकति केलाउनुको लागि चाहिँ यो इन्डिजिनियस फेमिनिजम पनि भन्छ होइन टर्मिनोलोजीको हिसाबले, त्यो भने पनि नभने पनि एटलिस्ट आदिवासी समुदायका महिलाहरूको पर्सपेक्टिभबाट पनि त्यो कुरालाई नहेरिन्जेलसम्म त्यस्तो असमानता चाहिँ बाहिर आउँदैन भन्ने मेरो यतिमै मैले टुङ्गाएँ।
हाम्रो चन्द्र तिवारी सरलाई उहाँले प्रस्तुत गर्नुभएको ठाउँ रङकेला रङकेन्ला नाङकेल्ला भन्ने जुन छ, त्यहाँ सरले त्यहाँ के भन्नुभएको छ भने लुकी छिपी भन्नुभएको छ। म चाहिँ दुङमाली परेँ, हाम्रोतिर पनि यो कुरो व्यापक छ। लुकी छिपी होइन, त्यो चिज लुकी छिपी नै हो, तर कुरो के हो भने त्यो परस्त्रीगमन हो। परस्त्रीगमन परपुरुष गमन यो दुइटै हो। हो, त्यो लुकी छिपी त त्यो चिजै लुकी छिपी हो। अझ हाम्रोतिर के छ भने त्यो त दण्ड तुरुन्तै हुन्छ। अनि के पनि चलन छ भने जस्तो कोही परदेशतिर गयो भने ल है त्यहाँ होस गर्ने भन्छ, परदेशतिरबाट आइपुग्यो भने ए के भयो कसो भयो परदेशतिर घुम्नेहरू भनेर अहिले पनि सोधिन्छ। अनि फेरि स्वजातिभित्र भयो भने 8वटा कुखुरा दण्ड दिने, यदि अन्तर्जातीय भयो भने त 16वटा, त्यस्तो प्रचलन छ। त्यो जुन चाहिँ तपाईँले भन्नुभयो नि त्यही राङकेल्ला र छामकेल्ला भन्ने ठाउँमा त्यो खालको प्रथा चाहिँ हाम्रोमा छ। अर्को कुरो त्यो एउटा कुरा रह्यो, अर्को कुरो मैले खालि थपेको मात्रै हो। अर्को कुरो चाहिँ यो बुढाबुढीहरूलाई तिर पार्नुहुन्न, तपाईँकोमा पनि कुरा आएको छ। तर हाम्रोमा के छ भने हाम्रोतिर शिरै उभ्याउने, शिर उभ्याउने भन्छ, त्यो शिर ढल्नेलाई शिर टेकिने भन्छ। अनि त्यो नपिएको शिर सधैँ ठाडो भइरहेको भन्नको लागि चाहिँ एउटा कुखुरा चाहिँ त्यो पितृलाई छुट्याएरै राख्ने, चल्लै राख्ने, जब चाहिँ भालेपछि छुट्यो भाले नै राख्ने, पितृ प्राय गरी त्यस्तो हुन्छ। त्यस पछाडि त्यसलाई चाहिँ नि त्यो माङमा चढाउने, त्यो खालको त त्यो चलन त्यो एउटा कुरो रह्यो। अर्को मेरो चाहिँ म दुङमाली भएको हुनाले हाम्रो कैलाश बहिनीसँग मेरो थोरै त्यहाँ कुरा हो, मैले त्यहाँ केही कुराहरू थप्ने कोसिस गरेँ। जस्तो बिहे गरेर ल्याइन्छ वा बिहे गरेर पठाइन्छ होइन, बुहारी वा छोरी, छोरी जाँदाखेरि वा बुहारी आउँदाखेरि त त्यो पछ्याउने त्यो पितृको नाम चाहिँ के भन्छ मैले अलिक बिर्सेँ, पछ्याउने देउता भन्छ, लिएर आउँछ त उता पितृ नै लिएर आउँछ त होइन, त्यो पितृ त गर्नुपर्छ। अनि हरेक वर्ष त्यो गर्दाखेरि पो उहाँबाट ऊ लिएरै आउनुपर्छ, त्यो कुखुराहरू लिएर आएर अनि गर्ने चलन छ, त्यो एउटा छ होइन। अर्को कुरो मैले अब यो भूमिकामा जहाँसम्म बुहारी भित्राउँदाखेरि जस्तो आमाहरूको सासूहरूको भूमिका ठुलो हुन्छ नि, जस्तो बाबुहरूको चाहिँ त्यो एउटा भूमिका हुन्छ भने आमाहरूको चाहिँ त्यो मूल भूमिका भनेको बुहारी भित्राउँदा भनेको आमाहरूकै हो, सासूहरूको हो। त्यसो भए त्यो पनि एउटा महत्त्वपूर्ण भूमिका हो। ल मेरो यति हो।
धन्यवाद। म भूपाल कुमार सेन्दाङ। मैले एउटा थप्न खोजेको कुरा चाहिँ यो गहनामा अलिक सुधार गर्नु पर्ला भन्ने मेरो राय मात्रै हो। जस्तो सिलाम साकमालाई गहनाको रूपमा हामीले लिने कि नलिने भन्ने कुरा छ है। यो चाहिँ एउटा धार्मिक प्रतीक चिन्ह हो। मेरो स्टडी अनुसार यो सिलाम साकमाको पहिलो प्रयोग 2053-54 सालदेखि किराँत याक्थुङ चुम्लुङ धरान नगर समितिले बनाएको, यो लगाउने भनेर यसलाई उमा गरेको भन्ने छ। त्यहाँभन्दा अगाडि यो धार्मिक चिन्ह हो। यो हाम्रो धार्मिक चिन्ह पूजा अनुष्ठान गर्दा विभिन्न पूजामा काँचो धागोको त्यो बनाएर लगाउने हो, त्यो थानमा राख्ने हो त्यो। अनि त्यो ऊ हो। त्यस्तै गरेर वाबुक पनि त अब यहाँ लगाइन्छ नि लगाउनु त, तर त्यो त गहना त नहुनु पर्ने भन्छु है म। त्यस्तै गरेर अरू उदाहरण होइन। त्यस कारण यो प्राज्ञिक थलोमा अब हामीले विचार नयाँ विचार सत्य र सही विचार बनाउने ठाउँमा गलत कुराहरूलाई चाहिँ अलि हटाउँदै संशोधन गर्दै त्यो होइन कि भन्ने मेरो राय छ। धन्यवाद। अरू केही छैन।
यो मुन्दुम पनि ठाउँ ठाउँको फरक फरक छ कि क्या हो जस्तो लाग्छ, कि कसो हो? जस्तो उहाँले सुप्तुलुङमा पितृहरू बस्छन् भन्नुभयो, तर म छिनामखुले दिलपालीतिरको मुन्दुमहरूमा कस्तो आउँछ जस्तो लाग्छ भने, जतिखेर हामी पितृपूजा गर्छौँ त्यतिखेर चाहिँ हामी पुकारिन्छ, ए ल पितृहरू हो, तपाईँहरू चाहिँ तपाईँको शाखा सन्तान दर सन्तानले चाहिँ तपाईँहरूलाई यहाँ खाना के हो, खानेकुरा बनाएर राखिदिएको छ है, आउनुहोस् है, तपाईँहरू यहाँ आएर चाहिँ खाइदिनुहोस् है भनेर चाहिँ अनुरोध गरिन्छ जस्तो लाग्छ। यसबारेमा अब के हो क्लियर कट? यो धेरै अब हाम्रो ठाउँ ठाउँमा अब भनौँ न, चामलिङकोमा के छ, बान्तावाकोमा के छ, दुमी कहाँ के छ, कुलुङ कहाँ के छ, यो पनि अलिकति यहाँलाई जानकारी छ कि यस बारेमा जानकारी गराइदिनु हुन अनुरोध।
हजुर, म होम याम्फू। चन्द्र सरलाई नै मेरो पनि अलिकति सानो जिज्ञासा, यो चुलामा हाम्रो पनि बस्ने अथवा चुला पितृ हुन् भन्ने हो होइन, त्यसमा अलिकति भर्खरै मृत्यु भएर जानुभएको पितृलाई बोलाउने चलन छ हाम्रोतिर चाहिँ। बोलाउँदा चुलामा बोलाइँदैन, अलिक त्यो ढोका बाहिरै सङ्घारोतिरै बोलाएर हामी दिन्छौँ है। ती पितृ र चुलामै बस्ने पितृमा केही भिन्नता छ कि भन्ने मेरो एउटा बुझाइ हो। यसमा हजुरहरूको के छ? दोस्रो, तपाईँको एउटा प्रस्ताव चाहिँ धेरै राम्रो छ। आधुनिक किसिमको समाज अथवा परिवार हाम्रो चुलाले अर्कै परिवार भन्छ, यो डिकोलोनियल पर्सपेक्टिभ तपाईँको राम्रो छ। तर चुलामा आबद्ध को को हुन सक्छन्, कसरी हुन्छन् भन्ने पनि ठ्याक्कै अलिकति भनिदिनु भएको भए यो राम्रो हुन्छ जस्तो मलाई लाग्छ होइन। अब यो सुशासन भन्ने शब्द चाहिँ बडो आधुनिक पर्यो, यसलाई हाम्रै तरिकाले के भन्न सकिन्छ त्यो पनि ल्याउनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि हाम्रो कैलाश बहिनीकोमा उहाँको एकदम फेमिनिस्ट पर्सपेक्टिभ आउँछ, एकदम राम्रो छ। यो फेमिनिस्टहरूकोमा चाहिँ 1970sमा एउटा थ्योरी थियो, male to nature female to culture भन्ने। हाम्रोमा पनि महिलालाई भूमिसँग दाँजेर सबै अन्न बालिका चाहिँ पितृ हुन् भनिन्छ, पुरुष चाहिँ त्यसमा जोडिँदैन, पुरुष चाहिँ कल्चरतिर जोडिदियो, तपाईँको राजनीति गर्ने के के गर्ने। यसको तर ठुलो क्रिटिक छ। हजुरको प्रस्तुतिमा पनि त्यही लाइनबाट आयो। उनीहरूको तर्क के छ भने प्रकृतिभन्दा संस्कृति ठुलो हो, संस्कृति निर्माण गर्ने मान्छे हो, त्यसो भएको हुनाले मान्छेले महिलालाई हेपे भन्ने पश्चिमा दृष्टिकोणबाट फेमिनिस्टहरूले ल्याएको कुरो। तर यो सन्दर्भमा चाहिँ हामी चाहिँ के भन्ने त? अहिले कैलाशजीले प्रस्तुत गर्नुभएको कुरोमा चाहिँ महिलामाथि हुने विभेदको स्रोत चाहिँ के रहेछ त? यो नेचर भर्सेस कल्चरै हो कि त के हो भन्ने चाहिँ एउटा जान्न चाहन्छु।
सबैलाई हौवा, म सुशीला राई। मेरो प्रश्न पनि चन्द्र हतुवालीलाई नै छ। उहाँले चाहिँ अघि यो पारिवारिक सुशासनको कुरामा चाहिँ कसैलाई गाली गलौज गर्नु नहुने अथवा परिवारभित्र त झन् गर्दै गर्नु हुँदैन भन्ने छ। अहिले नयाँ पुस्ता अथवा तपाईँ हामी सबै पुरानो पुस्ताले पनि एकदमै डिजिटल डिभाइसहरू चलाइराखेको हुन्छौँ।
त्यहाँ चाहिँ यो नयाँ पुस्ताले र पुरानो पुस्ता पनि थोरै थोरै देखिन्छ, एकदमै धेरै गाली गलोज, आफूभन्दा फरक विचार राख्नेलाई चाहिँ एकदमै गाली गलोज गरेको देखिन्छ के। अनि त्यो गाली गलोज चाहिँ किन त्यसरी गर्नुभयो? मुन्दुममा त त्यति राम्रो कुरो एक्लै अर्कालाई चाहिँ गाली गलोज गर्नु नहुने कुरा रहेछ, त्यो ज्ञान हस्तान्तरण गर्न चाहिँ कहाँ छुट्यो? यो पुरानो पुस्ताले नयाँ पुस्तालाई हस्तान्तरण गर्ने ज्ञान चाहिँ कहाँ छुट्यो? अनि डिजिटल माध्यमबाट गरेको गालीको चाहिँ दोष नलाग्ने हो कि अथवा प्रत्यक्ष गाली गर्दाखेरि मात्रै दोष लाग्ने हो, डिजिटल माध्यमबाट गाली गर्दा चाहिँ दोष नलाग्ने हो कि?
सही हो।
यो कुरा चाहिँ मलाई जान्ने इच्छा छ, यो यसको प्रश्नको उत्तर दिनु होला। धन्यवाद।
ओरिजिनली म चामलिङवासी र मेरो श्रीमान खालिङ हुनुहुन्छ, त्यही कारणले म अलिकति यहाँ धेरै खालिङहरू त कम्ती नै हुनुहुन्छ, तैपनि केही कुरा राख्न मन लाग्यो। हाम्रो गरगहना सम्बन्धी जुन प्रेजेन्टेसन गर्नुभएको थियो सरिता म्याम, एकदमै राम्रो छ। सबैले धेरै महत्त्व इम्पोर्टेन्ट विषयहरू उठाउनु भइरहेको छ। त्यसमध्येमा गरगहनामा पनि हामीले म्यामले एउटा आर्ट गरेर विभिन्न गरगहनालाई जोड्ने कोसिस गर्नुभएको छ, मौलिक गरगहनाहरूलाई। त्यसमध्येमा यहाँ अघि सिलाम साक्माको कुरा आउँदा गर्दाखेरि फेरि मलाई पनि अलिकति यो विशेष गरेर हामी सबैजनाले लगाइरहेको छौँ, मैले पनि लगाइरहेको छु। मैले चाहिँ ओरिजिनली यो अम्लबुङ होइन, खालिङ भाषामा चाहिँ फेरि यो वार्मे भनिन्छ, यो सुनाखारी, नेपालीमा चाहिँ सुनाखारी र वार्मे भनिन्छ। ओरिजिनली खासमा धजुरा भन्नुपर्छ, यहाँ चाहिँ धजुरी भनिराखेको छ। अलिकति यो गीतहरूमा पनि त्यस्तै आइरहेको छ। कतिले जानेको छौँ या जानेर या नजानेर धेरै किराँतीहरूले प्रयोग त गरिराखेको छौँ। अब यो भोलिको दिनमा एउटा तपाईँको लिखितमा लिखित आउँदैछ, त्यही कारणले गरेर मैले सायद लास्ट टाइम पनि हजुरसँग यसको बारेमा थोरै कुरा त गरेको थिएँ, यो थोरै रिमाइन्ड गरौँ भनेर। जसरी अझ हाम्रो डाक्टर सामु म्यामले मुन्दुम भन्ने कुरा चाहिँ यस्तो रहेछ भन्ने कुरा प्रश्न हुनुहुन्छ भनेदेखि यो कुराहरू पनि अलिकति अझ विशेष रूपमा ओरिजिनली चाहिँ खालिङ राईहरूबाट आएको हो। काठमाडौँमा पनि जहाँसम्म मैले बुझेअनुसार होइन, हामी सम्पूर्ण किराँतीहरूले एउटा सम्मान स्वरूप लाइँदैछ, तर पनि ओरिजिनली यसको बनावट चाहिँ खालिङ राईहरूबाट आएको हो जहाँसम्म मैले बुझेअनुसार है। त्यही कारणले गर्दा यसलाई अलिकति, र यसको धजुरा भन्ने बित्तिकै धजुराको पनि धेरै प्रकारहरू छ, धेरै किसिमहरू छ, यसको पनि मुन्दुमी प्रयोगहरू छ। अझ खालिङ राईमा त यसलाई त धामीहरूले होइन, नक्चोहरूले जगाएर मात्रै यसको हरेक, यसको पनि फेरि पितृ नाम पनि छ। सरी, यहाँ फेरि पितृ हाम्रो कैलाशजीलाई भनिसक्नुभयो होइन, पितृ भन्दाखेरि फेरि त्यो पनि होइन, होइन, त्यहाँ मुन्दुमी नामहरू पनि छ, जसले जुन चाहिँ अझ हामीले पुकार्नलाई पनि धेरै कुराहरू त्यो बुझ्न पर्ने हुन्छ। सँगसँगै अब यो गरगहना भन्दा पनि अघि सिलाम साक्मासँगै मलाई जोड्न मन लाग्यो, यो पनि अलिकति गरगहना भन्दा अलिक फरक कुरा हो कि यसलाई अलिकति अध्ययनै गर्नुपर्छ होला जस्तो लाग्छ। धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार। यो माइक समाउनु मैले अलिक जबरजस्ती पनि गरेँ कि जस्तो लागिरहेछ। मेरो नाम उदयचन्द्र चापागाई हो। मेरो घर चाहिँ बागलुङ जिल्लामा पर्छ र म विशेष गरेर चाहिँ राई लिम्बूको साथीहरूसँग मेरो कुनै त्यस्तो चिनजान अथवा बसोट त्यस्तो केही पनि हुन पाएन। त्यही भएर यो नितान्त चाहिँ मेरो लागि चाहिँ नयाँ छ यो विषय। र मेरो नजिकका साथीहरू भनेका 2-3 दिन अगाडिको हाम्रो ताराजी र एकजना प्रकाश राई भन्ने हुनुहुन्थ्यो, सायद तेह्रथुमको हो कि, यिनै दुईजना साथीहरू बाहेक त्यस्तो चाहिँ चिनजानको साथीहरू चाहिँ हुने मौका मिलेन। र आज मलाई चाहिँ यो रमाइलो लागिरहेको छ। हाम्रो बागलुङतिर विशेष गरेर चाहिँ जनजातिहरूमा चाहिँ मगर साथीहरू मात्रै छन् हाम्रो वरिपरि। र मेरो चाहिँ जिज्ञासा के छ भनेदेखि एउटा कुरा के भन्न चाहन्छु भने यो संस्कृति अथवा साथीभाइहरूसँग नजिक नभएको हुनाले यो टर्मिनोलोजीहरू पनि मेरो लागि चाहिँ एकदम नयाँ छन् र उच्चारण गर्दाखेरि पनि सायद मेरो जिब्रोले त्यस्तो भ्याउँदैन होला। र के भन्न चाहन्छु भने यो सुप्तुलुङ भन्नुभयो, सुप्तुलुङ तीन चुला, र यो तीन चुला चाहिँ तिनवटा भएको हुनाले यो जसरी राखे पनि यो ट्रायङ्गलमा हुन्छ, यो म्याथमेटिकल्ली यो कुरा चाहिँ त भइहाल्यो। र यसमा चाहिँ बाजे बजै अनि त्यसपछि सन्तानहरू भनेर चाहिँ व्याख्या गर्नुभयो। मेरो प्रश्न चाहिँ हतुवालीलाई र शान्ति म्याडमलाई चाहिँ प्रश्न जिज्ञासा राख्न चाहन्छु, जसले भन्दाखेरि पनि केही फरक पर्दैन। र त्यो तिनवटा चाहिँ पूर्व पश्चिम अनि त्यसपछि उत्तर फर्केको देखाउनु भयो।
अब यो त्यो एउटा चुच्चो चाहिँ दक्षिणतिर फर्काउँदाखेरि के हुन्छ अथवा फर्किन्छ कि फर्किँदैन, यसको मुन्धुमी चाहिँ एउटा यसको सिद्धान्त केही छ कि एउटा। र दोस्रो चाहिँ त्यो अग्निलाई, आगोलाई चाहिँ त्यो बिचमा किन राखियो होला, त्यो तिनवटा चुलाको बिचमा, तिनवटा ढुङ्गा जुन प्रतीक हुन् तिनीहरू, त्यसको बिचमा, यो दुईटा कुरा प्रश्न पारिदिनु हो भने।
मैले चाहिँ हाम्रो डाक्टर शान्ति देवीको सुनेपछि यो रगत पार्नु हुँदैन तीन चुलामा भन्ने कुरामा अलिकति बोल्न मन लाग्यो।
फोटोमा दिनु पर्यो।
मेरो गाउँ खोटाङको नेर्पा, त्यसमा लगभग हाम्रो नेर्पाको अलिकति भन्नु पर्यो भनेदेखि त अलिक समय लाग्ला। 2687देखि टिप्दाखेरि तपाईँहरूले हुन्छ, 2687देखि हाम्रो नेर्पामा चाहिँ साकेलाको उत्पन्न भयो र त्यो उत्पन्न हुँदाखेरिदेखि हामी भाले काट्छौँ है। त्यो भाले त्यस दिन भोलिपल्ट हामी जुन दिन सिली मार्छौँ त्यस दिन सिली मारेको दिन त्यो साकेलालाई चढाउने भाले भनेर चाहिँ हामी धामीले पुज्छ। पुजेपछि त्यसलाई चाहिँ त्यतिकै छोडिदिन्छ र त्यसलाई न स्यालले खान्छ, न हराउँछ, न चोरी हुन्छ, केही पनि हुँदैन। त्यसो भएको हुनाले यो रगत लाउने कुराहरूमा अब तपाईँहरूको कुरा आयो, मैले हेरिरहेको छु, सुनिरहेको छु। सुप्तिलुङ, सुप्तुलुङ होइन, विभिन्न भाषामा बोलिन्छ, चाम्लिङहरूले बोल्ने चाहिँ सुप्तिलुङ है। अथवा यसलाई चाहिँ के छ भनेदेखि त्यसलाई चाहिँ सुप्तिलुङ त्यतिकै राख्नु पाइँदैन। त्यसको सुप्तिलुङमा चाहिँ मूल मान्छेको मचिनुङ हुन्छ, अनि मचिनुङको बाट चाहिँ त्यसलाई हुइलुङ वासेचाले चाहिँ त्यसलाई चाहिँ तिन चुलालाई चाहिँ काटेर भोग दिइन्छ। अब हाम्रो शालिकजीले पोहोर हेरे जस्तो लाग्छ, यो कुरा कतिको सत्य छ। र हाम्रो जति बेला भयो त्यतिखेर फेरि कहिलेदेखि हुन्छ भनेदेखि यो अस्ति गयो नि होली पूर्णिमा, त्यसको औँसीको दिन हाम्रो चाहिँ साकेला कहिले पुज्ने भनेर चाहिँ निर्णय हुन्छ। निर्णय भइसक्यो। हाम्रो नेर्पाको साकेला निकाल्ने दिन तपाईँहरूले हेर्नु जान सक्नुहुन्छ। यो चाहिँ वैशाखको 29 गते निक्लिँदैछ, 18 गतेदेखि सुरु भएर 29 गते निक्लिन्छ। हाम्रो चाहिँ यस्तो खालको एउटा तपाईँको चाहिँ हुइलुङ हान्ने मिति तोकेर अनि चाहिँ साकेला निकालिन्छ। तर त्यो साकेला निकाल्दाखेरि पनि हामीले, मैले अघि नै भने, त्यो चाहिँ रगत चाहिँ लगाइन्छ। तिनवटा ढुङ्गालाई सुप्तिलुङ, बालुङ, रिचिलुङ अथवा सुप्तिलुङ, बालुङ, सैकुलुङ विभिन्न कुराले त्यसलाई चाहिँ पुकारिन्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ रगत पार्ने होइन, आफ्नो आफ्नो चलन होला, तर हाम्रो खोटाङको मझगढी नगरपालिका वडा नम्बर 6 मा तपाईँहरू अहिले पनि हेर्नु जानु सक्नुहुन्छ। त्यसरी चाहिँ गर्नुपर्छ। त्यसो भएको हुनाले सबै कुरा लागू हुँदैन, कुनैको ठाउँमा हुनसक्छ। यसो भएको हुनाले म यो धामीहरूको नाम पनि करिब करिब त्यो साकेला थानमा छ। 2687देखिको कमसेकम एउटै पाछाले मात्रै त्यो साकेला निकाल्न सक्छ है। त्यसो भएको हुनाले त्यो साकेला पनि अलिकति भनिदिइहाल्नु, भनिहालेँ। 2051 सालमा त्यहाँको एउटा मणिकुमार राईले त्यही नेर्पाकोले साकेला थान 51,111 लगाएर चाहिँ बनाइदिएको छ। यो चाहिँ नि मुदुमीहरूलाई यो पनि एउटा मसलै होला। सँगै मैले चाहिँ यहाँ चामलिङ खाम्बाथिमको अघि चाहिँ हाम्रो महासाथीले पनि बोल्नु हुँदै थियो। मैले 2082 साल 2 महिना 11 गते हाम्रो इमचारी भनेर चाहिँ मैले एउटा डकुमेन्ट्री सानो बनाएको थिएँ, त्यो साकेला बापत होइन, हुइलुङ हानेकोदेखि साकेला निकालेकोसम्म हेर्नु पाइन्छ। त्यो चाहिँ मैले संस्थागत खाम्बा टिमलाई बुझाइसकेको छु। यो कुराहरू पनि आएन र यो खाम्बा टिमले यस्तो कुराहरू पनि चाहिँ अब यो मुदुमविदहरूले पनि निकालेदेखि अलिक हुन्थ्यो कि जस्तो लागेर छट्ट थोरै भए पनि मैले भनिहालेँ, माफ पाऊँ, समयको चाहिँ अलिकति पाबन्दीमा भए पनि धन्यवाद।
यो हाम्रो सरिता म्यामलाई गहनाको ज्यादै राम्रो प्रस्तुति भयो। यो गहनामा एउटा हाम्रो के छ भन्दाखेरि अमुलेट जन्तर जसलाई भनिन्छ, त्यो जन्तर दुई खालको जन्तर छ। एउटा जन्तर धामीले बनाउँछ, त्यो जन्तरभित्र के छ त भनेर यसो हेरेको खजुरोको नक्साहरू, त्यहाँ चाहिँ त्यो यो के अरे गङ्गटाको नक्साहरू, यस्ता यस्ता नक्साहरू अनि केही केही जनावरका भुत्लाहरू त्यो भित्र राखेर अनि त्यसलाई चाहिँ गुटकोट्याएर त्यसलाई जन्तर बनाएर राखेको हुन्छ। त्यो एक खालको जन्तर हो। अर्को जन्तर हामी सर्वसाधारणले सबैले सम्भवतः अहिले क्षेत्रीय आर्यन मूलका दिदीबहिनीहरूले पनि लाउन थाल्नु भएको होला, नत्र बेसी हाम्रा आदिवासी जनजातिहरूले जन्तर सुनको र चाँदीको बनाउँछन् र त्यो भित्र चाहिँ लाहा लगाएर गहनाको रूपमा चाहिँ यो लगाउँछन्। अब यो यसो हुँदाखेरि यो जन्तर र यो चाँदीको सुनको जन्तर र हाम्रो धामी र धामीले लगाउने जन्तर बनाइदिने जन्तरको अन्तर हामीले देखाउनु पर्यो र अहिलेको एन्थ्रोपोलोजिस्टहरूले जन्तरको अध्ययन गर्न आवश्यक छ। मैले साउथ कोरियामा देखिरहेको छु, त्यहाँको सामानिस्टहरूले जन्तरको अध्ययन गरिराखेका छन्। हामीले पनि जन्तरको अध्ययन अगाडि बढाउनुपर्छ। मैले यति भन्न लागेको, त्यो गहना त हो, तर के खालको गहना हो भन्ने बारेमा पनि त्यो बुझ्न आवश्यक छ। हस्, धन्यवाद।
मलाई चाहिँ एउटा एकदम धन्यवाद दिनुपर्ने कुरा छ हाम्रो आदरणीय ध्यानेन्द्र राईज्यूलाई, र अर्को चाहिँ हाम्रो होम याङफू दाईले सोध्नु भएको कुरा चाहिँ अभियसली कल्चर चाहिँ कन्स्ट्रक्टेड कुरा नै हो होइन। हाम्रो यो मुन्दुम आफै पनि हुर्किने, त्यसलाई हुर्काउने क्रममा र हामीले सबै सापेक्षतासँग जाने क्रममा र आधुनिक संसारसँग हाम्रो जसरी उठबस हुँदै गयो त्यो सँगसँगै चाहिँ हाम्रो मुन्धुमी मान्यता र अभ्यासहरूलाई पनि हामीले सबै सापेक्षिक गर्दै लगेको हामीले चाहिँ मान्न सक्छौँ होइन। यो डुङमालि याङमाखाउको सन्दर्भमा पनि अघिल्लो पुस्ताहरूले भनेको र अहिलेको नै पनि पुस्ता तर अर्को नयाँ पुस्तासँग इङ्गेज रहनुभएको उहाँहरूको त्यो अभ्यास, उहाँहरूले जुन फलाक्ने कुराहरू एकदम फरक छ। भनेपछि त्यो चाहिँ जसले त्यो मुन्धुमलाई अगाडि बढाउने, रूपान्तरण गर्ने, त्यसलाई हस्तान्तरण गर्ने हिसाबले उहाँहरूले त्यो ज्ञानको उत्पादन गरिरहनु भएको छ। त्यो ज्ञानको उत्पादन गर्दाखेरि नै त्यसलाई चाहिँ कुनै न कुनै हिसाबले यो हाम्रो जुन पितृसत्तात्मक सोच, वैचारिकी, त्यो हुर्काई बढाइसँगै नै टाइअप गरेर लगिराखेको हुँदाखेरि चाहिँ त्यो कल्चरले ड्राइभ गर्दाखेरि चाहिँ प्राकृतिक कुरा र प्रकृतिसँगको कुरा भन्दा पनि अलि बढी म्यानमेड कल्चरलाई त्यसलाई चाहिँ त्यो बढी त्यसको कम्पोनेन्ट हाबी भएको चाहिँ हो भन्छु म होइन। यो बारेमा अब थप हामी बाहिर पनि छलफल गर्न सक्छौँ। धन्यवाद सबैजनालाई।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।